बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरि बोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
नमस्कार दर्शकवृन्द, यो हो जय होस् टेलिभिजन। हामी तपाईहरूलाई यस टेलिभिजनको माध्यमद्वारा 77 जिल्लामा भएका विभिन्न धार्मिक र सामाजिक कार्यक्रमहरूको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। यति मात्रै होइन, जय होस् टेलिभिजनबाट विभिन्न जिल्लाहरूमा गएर धार्मिक र सामाजिक कार्यक्रम गर्दै आएको रिपोर्टहरू पनि हामीले यहाँहरूलाई जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। हाम्रो कार्यक्रम जय होस् टेलिभिजन युट्युब, टिकटक र हाम्रो पेज www.jayhostelevision.com.np मा पनि हेर्न सक्नुहुनेछ। आज हामी यहाँहरूलाई मन्थली नगरपालिकामा रहेको बोहरा बन्धुको कुल पूजाको बारेमा जानकारी गराउँछौँ। मन्थली नगरपालिका वडा नम्बर 10 मा बोहरा बन्धुहरूको उल्लेखनीय बसोबास रहेको छ। धार्मिक आस्था, पारिवारिक एकता र परम्परागत संस्कृतिको गहिरो प्रभाव रहेको यो क्षेत्र विशेष गरी बोहरा बन्धुको ऐतिहासिक कुल पूजाका कारण परिचित मानिन्छ। गाउँको बीच भागमा रहेको करिब 300 वर्ष पुरानो विशाल चिलाउनेको वृक्षलाई कुलदेवतासँग जोडिएको पवित्र स्थलका रूपमा मान्ने गरिन्छ। यही ऐतिहासिक वृक्ष मुनि प्रत्येक 3 वर्षको अन्तरालमा बोहरा बन्धुहरूको भव्य कुलपूजा आयोजना हुँदै आएको छ, जसले पुस्तौंदेखि चलिआएको संस्कारलाई निरन्तरता दिइरहेको छ र जोगाई पनि रहेको छ। कुलपूजा सुरु हुनुभन्दा केही दिन अघिदेखि बोहरा बन्धु दाजुभाइहरू घर घरमा पूजा तयारीमा जुट्नुहुन्छ भने कुलका मूल धामी मोहन बोहराले घरमा पुगेर कुलदेवता बोलाउने तथा विशेष पूजा गर्ने चलनले सम्पूर्ण वातावरणलाई भक्तिमय बनाउने गर्दछ। कुलदेवताको मुख्य आकर्षण मध्ये बलि पूजा पनि एक हो, जहाँ सयौं बोकाको बलि चढाइने परम्परा रहिआएको छ। भक्तजनहरूले कुलदेवताप्रति श्रद्धा अर्पण गर्दै पूजा आराधना र धार्मिक विधि अत्यन्त आस्थाका साथ सम्पन्न गर्नुहुन्छ। सोलीडोली, पञ्चेबाजा, देवता अवतरण तथा विभिन्न सांस्कृतिक गतिविधिले गाउँघर उत्साह र उमङ्ग थप्ने गर्दछ। नेपालका विभिन्न जिल्लाबाट बोहरा बन्धु दाजुभाइ, आफन्त, इष्टमित्र तथा पाहुनाहरू कुल पूजामा सहभागी हुन पुग्ने गर्दछन्। कुल पूजाको अवलोकन गर्न आउने भक्तजनहरूको उल्लेखनीय भिड लाग्ने गर्दछ भने सहभागी सबैमा धार्मिक उत्साह र आत्मीयताको विशेष माहौल देख्न पाइन्छ। यस वर्षको कुल पूजामा गुरुहरि बोहराज्यूको विशेष उपस्थितिले कार्यक्रमलाई अझ भव्य र आकर्षक बनाएको थियो। गुरुज्यूको आगमनपछि सम्पूर्ण बोहरा बन्धुहरूमा थप उत्साह छाएको देखिन्थ्यो। दाजुभाइले एक आपसमा शुभकामना, बधाई तथा खुसियाली साटासाट गर्दै कुल देवताप्रति श्रद्धाभाव प्रकट गरेका थिए। बोहरा बन्धुको यो ऐतिहासिक कुल पूजा आज पनि परम्परा, संस्कार, धार्मिक विश्वास र पारिवारिक एकताको जीवित प्रतीकको रूपमा निरन्तर अगाडि बढिरहेको छ। तपाईहरूको टोल छर छिमेकमा पनि यस्तै कुनै मठ मन्दिरहरू छन् र ती मठ मन्दिरहरूको बारेमा प्रचार प्रसार गर्न चाहनुहुन्छ भने जय होस् टेलिभिजनमा देखिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी भोलि फेरि यस्तै फरक कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईहरू पनि हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हवस् त, नमस्कार।